नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न नबिर्सनु होला। त्यसो गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। साथै तपाईँहरू हामीसँग एउटा गाइडेन्स ग्रुप पनि रहेको जानकारी गराउँछौँ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो 9841177674 भन्ने हाम्रो वाट्सएप नम्बरमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। यदि हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ हामीले यसमा रेस्पोन्स गर्छौँ। तपाईँलाई इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने चाहिँ तपाईँलाई हाम्रो एग्रिमेन्ट चित्त बुझ्दो लाग्यो, हाम्रो शर्तहरू, सेवा शर्तहरू तपाईँलाई चित्त बुझ्यो भने हामी चाहिँ सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी चाहिँ मैले जोडेँ। त्यसपछि अब मार्केटको अपडेट समरीबाट सुरु गरौँ। सर्वप्रथम त मैले सबै साथीहरूलाई बधाई दिन चाहन्छु, किन भन्दाखेरि बजारले एउटा लामो समयदेखि मैले पटक पटक भनिरहेको हडल थियो जुन, त्यो हडललाई चाहिँ तोडेको छ बजारले आजको दिनमा। र बजारले एउटा 2700को लेभललाई तोड्यो। सबैभन्दा ठुलो कुरा जुन एउटा सम्भावना बढी छ भन्ने कुरा मैले पछिल्लो समयमा गरिरहेको थिएँ कि अबको स्विङमा चाहिँ यो लेभलको यसलाई चाहिँ अब आगामी केही दुई तिन दिनमा चाहिँ यो ब्रेक हुने सम्भावना बढी छ, प्रबल छ भन्ने कुरा बिहानको भिडियोमा पनि गरेको थिएँ। र त्यसै गरी माइक्रो फाइनेन्समा केही राम्रो हुनसक्छ भन्ने कुरा हामीले गरेका थियौँ बिहानकै भिडियोमा। र त्यो बिहानको प्लस पछिल्लो समय एउटा माइक्रोको एनालाइसिस पनि गरेर राखेको थिएँ। त्यसमा राखेका मध्ये केही कम्पनीहरूमा चाहिँ राम्रो पर्फर्मेन्स पनि भएको छ। आज धेरैमा सर्किट लागेको छ होइन। आज माइक्रो फाइनेन्स राम्रो पर्फर्मेन्स भयो। तपाईँलाई पटक पटक मैले नन लाइफ र लाइफ इन्सुरेन्सको कुरा गरेको छु होइन। आज नन लाइफमा पनि निकै राम्रो पर्फर्मेन्स भएको छ होइन। यिनीहरूमा फेरि मोमेन्टम आउन सक्ने सम्भावना, नन लाइफ र लाइफलाई वाचमा राख्नुहोस् भन्ने कुरा थियो। र यी दुवै सेक्टरहरूमा बिस्तारै राम्रो पर्फर्मेन्सहरू देखिरहेको अवस्था चाहिँ छ। त्यस कारणले पनि मैले साथीहरूलाई बधाई दिन चाहन्छु। र सेक्टर रोटेसनमा पनि अब ब्याङ्किङ सेक्टरसम्म अर्ली राइजिङ फेजमा आइपुगेको छ, त्यो अहिले हामीले हेर्छौँ लास्टमा। जस सबै बधाईका पात्रहरू हुनुहुन्छ, जसले बजारमा जुन जुन साथीहरू निरन्तर हुनुहुन्छ, जसले हरेस खानुहुन्न, जसले धैर्यता राख्नुहुन्छ, यो बजार उहाँहरूकै लागि हो भन्ने कुरा चाहिँ जहाँसम्म केही समय पछिल्लो समय बजारमा रहनुभएको साथीहरूले महसुस गर्नुभएको होला। आज 202वटा कम्पनीको मूल्य बढेको छ, 37वटा कम्पनीको मूल्यमा गिरावट रह्यो भने 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। एचएचएल, प्रफेल र एसपिएलको मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा आज धेरै जसो माइक्रो फाइनेन्स आएको छ। युएसएलबीमा उन्नति सहकारीमा सर्किट छ, जिआइएलबीमा सर्किट छ, अभियानमा सर्किट छ, भिएलबिएसमा सर्किट छ, हाइड्रोबाट बिडिसी अगाडि देखियो सर्किट लागेको छ। त्यसै गरी ग्रामीण विकास लघुवित्तमा सर्किट लागेको छ, मैले अस्ति वाच लिस्टमा पनि राखिदिएको थिएँ हजुरलाई। त्यसै गरी समता पनि मैले भनेको थिएँ सर्किट लागेको छ। एनएमबिएमएफमा पनि आज एनएमबी माइक्रो फाइनेन्समा सर्किट छ, न्यादीमा सर्किट छ है। त्यसै गरी नाडिप लघुवित्तमा सर्किट छ। त्यो बाहेक अरू धेरै पर्सेन्टले बढ्नेमा टिएसएचएल मात्रै पनि अब फर्किन्छ, 1300 चाहिँ ढुक्क पुग्छ भन्ने कुरा गरेको थिएँ। एसपिएल, जिआरडिबिएल, रावा, त्यसै गरी एनएलजी, युएलबिएसएल, सिएचडिसी र केएमसिडिबीसम्मको 7%भन्दा बढीले बढेका छन्। हिमालयन लघुवित्त पनि 7%ले, सर्वोत्तम 7%ले बढ्दै 840 पुगेको छ। आरएसडिसी 7%, इडिबिएल 7%, त्यसै गरी एमएसएचएल 7%ले बढ्यो भने आरएमओ चौतारी 7%, एमएसएलबी 6%ले बढेको छ, एलएलबिएस 6%ले बढ्यो, सिटी होटल 6%ले बढ्यो भने मेरो माइक्रो फाइनेन्स पनि 6%ले बढेको छ, साइन 6%ले बढ्यो, एमएलबिएसएल 6%, सिटी, एसबिएल, हिमालयन ब्याङ्क पनि बढेको छ, एनएसडिएल 6%ले बढ्यो भने एचआइडिसिएल, एसएलबिबिएल, डिएलबिएस, एनआइसिएल, बिएसएल र सिओआरबिएल पनि 5%भन्दा बढीले बढ्ने कम्पनीको सूचीमा दर्ज भएका छन्। धेरै कम्पनीहरू छ राम्रो बढ्ने, सबैलाई आज यहाँ एक्सप्लेन गर्न सकिएन। लुजर्समा एसएलबिएसएल सामुदायिक लघुवित्तमा आज नेगेटिभ सर्किट लागेको छ। सप्तकोशीमा 8%भन्दा बढीको गिरावट देखियो, डिभेन्चरहरू घटेका छन्। एमएचएल आज 4%ले घट्यो, युएलएचसी पनि 4%ले घटेको छ। हाइड्रोमा अलिकति केही सेलिङ आएको कि जस्तो देखिएको छ। एनआरएनको कुरा गर्दा आज टर्नओभर बढी हुनेमा एनआरएन छ, 1389मा पुगिसकेको छ। सप्तकोशी, सिन्धु, एचबिपिएल र एचआरएलमा आज बढी टर्नओभर देखिएको छ। भोल्युमको आधारमा सेल बढी आएको छ, आज भोल्युम राम्रो, निफ्रामा राम्रो भोल्युम आयो, एचबिपिएलमा आज राम्रो भोल्युम आएको छ र ऊर्जा पनि आज टप भोल्युम आउने कम्पनी बनेको छ। त्यसै गरी आरएचपिएल, एनजिपिएल, अप्पर एकेजेसिएल र एलएसएलको पनि भोल्युम आज अलिकति बेसी नै आएको छ। टप ट्रान्जेक्सन हुनेमा एचआरएल अगाडि देखियो, निफ्रा देखियो, न्यादी, सिन्धु र सेल पनि राम्रो ट्रान्जेक्सन हुने कम्पनीमा अगाडि परेका छन्। आज 12 अरब झन्डै झन्डै 13 अर्बको चाहिँ 12 अर्ब 95 करोडभन्दा बढीको भनेपछि झन्डै झन्डै 13 अर्बको भोल्युम आएको छ होइन। लामो समयपछि यो भोल्युम देखा परेको हो। एक 1,30,913वटा ट्रान्ज्याक्सन भएको छ र 330वटा स्क्रिप्टको बजारमा कारोबार भएको छ र बजारले एउटा राम्रो ब्रेकआउट दिएको छ। इन्डेक्सहरूमा चाहिँ आज सबै इन्डेक्सहरूमा राम्रो बढोत्तरी छ, 2-3% नै बढेका छन् र सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्समा तपाईँले रातो भएको देख्नुहुन्न, सबै सब इन्डेक्समा राम्रो बढोत्तरी छ। अब सर्वाधिक बढ्ने सब इन्डेक्सबाट हामी सुरु गरौँ है त। माइक्रो फाइनेन्स आजको सर्वाधिक बढ्ने इन्डेक्स बनेको छ र तपाईँको सब इन्डेक्समा सबैभन्दा बढी बढेको छ। 5000बाट सिधा 5210मा पुगेको छ र यसले यो नजिकको हडललाई चाहिँ इजिली ब्रेकआउट दिएको छ है। अब रिटेस्ट गर्न भोलिका दिनमा आउँछ भने यो तपाईँले किन्ने नै मौका हो भनेर बुझ्नुभयो हुन्छ, किनभने यत्रो भोल्युमसहित बढ्नु भनेको एउटा राम्रो सिनारी हो। अब यसमा पनि तपाईँलाई मैले पहिल्यै भनेको थिएँ, एज अ होलमा मार्केटकै कुरा गर्दा पनि 2670 तोड्यो भने चाहिँ मिड क्याप टाइपको कम्पनीहरू चल्छ भनेर मैले भनेको थिएँ। आज सर्किट लाग्नेहरूमा त्यस्तै त्यस्तै कम्पनीहरू छ, जस्तो GILB तपाईँ हेर्न सक्नुहुन्छ, अल्ट्रा लो क्याप होइन यो, 18,57,000 किता छ है। तपाईँ जुनसुकै हेर्नुहोस् न है। GBLBS ग्रामीण विकास लघुवित्त 29-30 लाख कति छ, यसको 29,48,000 किता छ, हेर्नु सर्किट लागेको छ। यस मैले यो रेसिस्टेन्स तोड्यो भने हरेक सेक्टरका त्यो टाइपका कम्पनीहरू चल्न सक्ने, मिड रेन्जका कम्पनीहरू चल्न सक्छ भनेको थिएँ र आज त्यस्तै भएको छ। र यस कारणले अब आगामी दिनमा पनि तपाईँले चुज गर्ने कम्पनी त्यस्तै खालको हुनु बेटर छ है। अब अलिकति मिड क्याप थोरै हाई क्यापहरू पनि धेरै करेक्सनमा छन् भने चल्न सक्ने सम्भावना छ। त्यसकारण माइक्रो फाइनेन्समा अब एउटा राम्रो अपर्च्युनिटी क्रिएसन भएको जानकारी मैले हजुरलाई गराएँ। एग्रेसिभ बाई गर्ने, स्टपलस राखेर ट्रेड गर्नको लागि पनि यो सेक्टर तयार भएको छ। आज धेरै बढ्यो, भोलि सानो रेड क्यान्डल बन्यो भनेर तपाईँ नआत्तिनु होला। यदि बढी बनिहाल्यो भने पनि है, बनेछ भने पनि त्यो कुनै आश्चर्यको विषय होइन, त्यो स्वाभाविक प्रक्रियाको रूपमा बुझ्नुपर्छ। अब चाहिँ 5010 भन्दा माथि माइक्रो फाइनेन्स रहन्जेलसम्म तपाईँ बुलिस छ भनेर बुझ्नुभयो हुन्छ है। ट्रेडको लागि अब मजाले जान सकिन्छ। नन लाइफमा पनि रेसिस्टेन्सलाई ब्रेक गरेको छ होइन, बाई सिग्नल मजाले आएको छ। अब यसमा पनि नन लाइफमा पनि हामी ट्रेडको लागि जान सक्छौँ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि माथिबाटै फर्किएको छ र राम्रो भोल्युमसहित बढेको छ। केही कम्पनीहरूमा राम्रो पर्फर्मेन्स भएको छ। NLG 7%ले, UIL 5%ले बढेका छन् आज होइन। शिखर इन्सुरेन्स 4%ले बढेको छ लाभांश घोषणा गरेसँगै। हिमालयन एभरेस्ट 3%ले बढेर 667मा पुगेको छ। NIL त्यस्तै राम्रै पर्सेन्टले बढेको छ। NICL जस राम्रो पर्सेन्टले बढेका छन्। नन लाइफमा भर्खर भर्खर मुभ सुरु भएको छ, अझै पनि ढिला भएको छैन बाइकको लागि भन्न सकिन्छ। इन्भेस्टमेन्टको कुरा गरौँ, CSDCमा आज राम्रो बढोत्तरी देखियो 1974, अब 2135सम्म चाहिँ लगभग सजिलै पुग्ने देखिएको छ यो पनि। HIDCL आज पनि 6%ले बढेको छ, राम्रो मोमेन्टम देखाएको छ यसले पनि, 264 पुगेको छ। त्यसपछि निफ्रा पनि राम्रो भएको छ है। मैले पछिल्लो समय रिकमेन्ड गरेको निफ्रा र HIDCL नै हो। NRNमा पनि अब त्यस्तो नराम्रो छैन, राम्रो सेन्टिमेन्टका साथ अगाडि बढिरहेको छ। स्टपलस राखेर जस्ट टु ट्रेड भनेर जानु होला, इन्भेस्टमेन्ट बन्दैन, अब धेरै माथि पुगिसक्यो। हाथवे पनि 3%ले बढेको छ, ठिकै छ यो पनि, अझै पनि बाई गर्न मिल्छ विथ स्टपलस। ENL र CIT अलिकति कम बढेका छन्। डेभलपमेन्ट ब्याङ्कमा पनि आज पनि राम्रो भोल्युमसहित इन्क्रिज भएको छ। आज GRDBLमा 8%को बढोत्तरी देखियो, 2000 पुगेको छ, हाइली अलर्ट हुनुहोला। EDBL 680मा छ, यो पनि लगभग 774 पुग्ने सम्भावना छ। साइन त्यसपछि राम्रो मोमेन्टमका साथ अगाडि बढ्यो। CORBLमा पनि 5%को बढोत्तरी चाहिँ कायम रह्यो भने यता MLBLले पनि पछिल्लो समय राम्रो पर्फर्मेन्स गरेको छ। 425मा अलिकति हडल चाहिँ देखिन्छ रेसिस्टेन्स, त्यसलाई तोड्यो भने 446को टार्गेट यसले पनि एचिभ गर्नेछ। NABBC 3%ले बढेको छ। त्यसै गरी SADBL पनि राम्रै देखियो, 3%ले बढेको छ, 420मा छ। GBBL, LBBL लगायतका कम्पनीमा पनि बिस्तारै पर्फर्मेन्सहरू चाहिँ सुरुवात भएको देखिन्छ है त। माइक्रोमा धेरै माथि पुगेका भन्दा पनि KSBBL, LBBL, GBBL होइन टाइपको कम्पनीहरूमा हेर्नुहोस् भन्ने सुझाव हो मेरो त। अझै पनि जान मिल्छ ती कम्पनीहरूमा विथ स्टपलस है। म्यानुफ्याक्चरमा पनि तपाईँहरूलाई मैले के भनेको थिएँ भने यदि यो सेक्टरमा राम्रो चल्न थाल्यो भने सर्वाधिक चल्ने कम्पनी भनेर सर्वोत्तम बन्नेछ भनेर मैले तपाईँहरूलाई भनेको छु। अझै पनि त्यो कुरामा म अडिग छु र तपाईँले ख्याल गर्नुहोला, यो सेक्टर राम्रो बढ्दा सबैभन्दा छिटो दौडिने भनेकै सर्वोत्तम भएको छ र अझै पनि त्यो हुन्छ है। अझै पनि यसको बढ्ने ठाउँ थुप्रै छ, 840मा छ, 1000को टार्गेट यसले फेरि पनि दिन्छ र मैले अलिकति राम्रै पर्फर्मेन्स हुने सम्भावना देखेको छु है। अझै पनि विथ स्टपलस जान सकिन्छ सोना र दोस्रो चोइस मेरो GCIL हो, अझै पनि जान मिल्छ है। सोना यसको मतलब शिवम र सोना गलत छन्, नराम्रा हुन् भन्ने मेरो कुरा होइन, मैले त्यसलाई केही बेटर देखेको छु भन्न मात्र राखेको। HDL, UNL, BNL सब BNT सबैमा राम्रो पर्फर्मेन्स छ। मेरो चोइसको कुरा सर्वोत्तम र GCIL भनिरहेको छु भने यता त्यसपछि तपाईँ जाने हो भने सोना पनि ट्रेडको लागि ठिकै छ, अहिले राम्रै पर्फर्मेन्स छ, भोल्युम सहित नै इन्क्रिज भइरहेको अवस्थामा छ है त। त्यसै गरी अब म्यानुफ्याक्चरमा पनि सेन्टिमेन्ट पोजिटिभ छ भन्दा फरक परेन है, राम्रो सेन्टिमेन्ट देखिएको छ म्यानुमा पनि। अदर्सको कुरा गर्दाखेरि एमकेसिएलमा आज सबैभन्दा बढी बढोत्तरी छ। मुक्तिनाथ कृषि company technically buy signal generate छ, एनडब्लुसिएल पनि ओके छ, एचआरएल ओके छ, सबैमा राम्रो पर्फर्मेन्स देखिएको छ। अब माथि माथि पुगेकाहरूमा स्टप लस राखेर जानुहोला भने तल रहेको एनटिसी टाइपको अनि एनआरआइसी त अलिकति बढिसक्यो है, एनआरआइसीमा अब स्टप लस राख्नुपर्छ। एचआरएल पनि अझै तलै छ है, यस्ता कम्पनीहरूमा अझै पनि हामी केही मजाले जोखिम लिन सक्छौँ। ब्याङ्किङ सेक्टरमा पनि राम्रो सिग्नल देखिएको छ। मैले तपाईँहरूलाई एउटा यो सेक्टरको विश्लेषण गर्दा एउटा कुरा तपाईँलाई भनेको थिएँ कि सस्तोमा अथवा मिड रेन्जको सस्तो कम्पनीमा सप्लाई कम भएको दुईवटा कम्पनी छ भनेको थिएँ। त्यो हिमालयन ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क हो भन्ने कुरा गरेको थिएँ। यदि तपाईँले याद गर्नुभएको छ भने अथवा त्यो भिडियोमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ। र यो सेक्टर बढ्दाखेरि अलिक छिटो दौडिने यिनीहरू बन्न सक्छन् भन्ने मेरो कुरा थियो र आज तिनै कम्पनी दुईटामा टप गेन देखिएको छ। यसको कारण पनि सप्लाईकै कुरा हो है। र फन्डामेन्टली हिमालयन भन्दा पनि माछापुच्छ्रे राम्रो छ अझै पनि ट्रेडको लागि हेर्नुहुन्छ भने। पिसिबिएल त्यसपछि राम्रो देखिएको छ बढोत्तरीको आधारमा, केबिएल पनि राम्रै भयो। र अब हामीले ब्याङ्कमा पनि यो बेलामा चाहिँ किन्न मिल्छ भन्न खोजेको मैले सिधा कुरा भन्दाखेरि है। धेरै कम्पनीहरू अन्डर भ्यालुड भएर बसेका छन्, यो बेलामा खासै नडराएको राम्रो भन्ने सुझाव पेस गर्न चाहेँ। यता लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्सको चार्ट हेर्नुहुन्छ भने सरी चुकुलको चार्ट चाहिँ अचेल अलिकति कम चल्न थालेको छ, अनि यसमा ह्याङ हुने समस्या बढी देखिया छ। यसमा सबै सेक्टर हेर्न सजिलो हुन्छ, त्यो कारणले मैले यो चाहिँ यसको चार्ट लगाउने गर्छु, तर यसको चार्टले चाहिँ अलि पछिल्लो समयमा धोका दिने गरेको छ। आज पनि यस्तै भयो जस्तो छ, माफ गर्नुहोला अलिकति डिस्टर्ब चाहिँ भयो आज। नेप्से ट्रेडिङमा जाउँ त्यसो भए। त्यसपछि हामी चाहिँ जान्छौँ यता, यो परेन चार्टमा डाइरेक्ट हेर्दा पनि भयो हाम्रो। ओके, लाइफ इन्सुरेन्सको चार्टको कुरा गर्दाखेरि यसमा चाहिँ एकदम राम्रो सेन्टिमेन्ट क्रिएसन भएको छ होइन, जहाँसम्म अब एमएसिडीमा पनि बाई सिग्नल जेनेरेट भइसक्यो। सो लाइफ इन्सुरेन्स पनि अब राम्रो पर्फर्मेन्स दिन सक्ने सेक्टरको रूपमा मैले बुझेको छु होइन। अब यो लेभलको हाई तोडियो भने चाहिँ लाइफमा एउटा राम्रो मोमेन्टम आउन सक्छ। सो तपाईँले सस्तो राम्रो कम्पनीतर्फ फोकस गर्नुहोस् भन्ने मेरो कुरा हो है। जस्तो एसआरएलाई आज सर्वाधिक बढेको छ, कारण सस्तो राम्रोमै पऱ्यो नि त होइन। आरएनएलाई आज राम्रो बढ्यो, बुलिस क्यान्डल फर्मेसन छ, एसएनएलाई पनि राम्रो छ। सस्तो राम्रो कम्पनीमै फोकस गर्नुहोस् भन्ने मेरो सुझाव रहन्छ। लाइफ पनि अहिले अधिकांश कम्पनीहरू चाहिँ सपोर्ट जोनमा छन् र लाइफमा किन्न त्यति धेरै डराउनु पर्दैन लाइफ इन्सुरेन्समा पनि भन्ने कुरा हो। होटल पनि ओभर भ्यालुड सेक्टर हो, आज सर्वाधिक सिटी बढेको छ होइन। अब त्यसपछि केडिएल बढ्यो। मैले यसमा छिटो दौडिने यिनी दुईवटा कम्पनी हुन् भनेको छु है, पहिलेदेखि चाहिँ भन्ने गर्छु। कारण के हो त, सप्लाईकै कुरो हो, सप्लाई कम छ र फन्डामेन्टल कमजोर, तर फन्डा भएका कम्पनीहरू हुन्। सो अझै पनि यिनै दुईटामा तपाईँले जोखिम लिन सक्नुहुन्छ विथ टाइट स्टप लस है। I mean कि तपाईँले यो सेक्टरमा पनि होटलमा पनि ट्रेडको लागि जान सकिन्छ, इन्भेस्टमेन्टको लागि भने ओभर भ्यालुड छ यो सेक्टर है त। त्यसै गरी हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा भने अब एउटा कुरा भन्छु, उसो त भोल्युमसहित आएको छ, फेरि भोल्युम बढिरहेछ भन्ने कुरा हुन्छ, जहिले पनि करेक्सन अगाडि पनि ठुलो भोल्युम आउने गर्छ होइन। हाइड्रोमा चाहिँ भोलिको दिन चाहिँ प्रतीक्षा गर्नुपर्छ भन्ने मेरो सुझाव हो फेरि है। भोलिको दिन चाहिँ प्रतीक्षा किन गर्नु पर्यो त भन्दा हाइड्रो एउटा नयाँ रेसिस्टेन्स एरियामा आइपुगेको छ होइन। त्यसकारण यो रेसिस्टेन्सलाई तोड्छ कि तोड्दैन, अब प्रत्येक दिन किन्नुपर्छ हरेक सेक्टरको भन्ने त छैन नि त, थोरै धैर्यता चाहियो। यो लेभलमा हामीसँग राम्रो मुनाफा भएका केहीलाई थोरै थोरै प्रफिट बुक गर्ने र भोलिको दिन चाहिँ हाइड्रोमा वेट गर्दा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ पेस गर्छु मैले। किन भन्दा रेसिस्टेन्समा गइसकेपछि किन्नुभन्दा पनि कि भन्दा ब्रेकआउट कुरौँ कि भने चाहिँ अब करेक्सन हुन्छ भने एउटा करेक्सन कुरौँ भन्ने चाहिँ हाइड्रोमा मैले त्यो सुझाव दिन्छु। किन भन्दा यता फेरि तपाईँको माइक्रो फाइनेन्समा चाम देखिएको छ, अरू अरू सेक्टरमा चाम देखिएको छ भनेपछि हाइड्रो त अलिक अगाडिदेखि नै बुलिस छ अथवा बढिरहेको छ भने कतै त्यतातिर प्रफिट बुकिङ चल्यो भने चाहिँ अब हामीले पनि त्यो ट्रेन्डलाई समाउन सक्नुपर्छ भन्ने कुरा हो। यस कारण भोलिको दिन चाहिँ यसमा निर्णायक बन्ला। भोलिको दिनलाई हामीले वेट एन्ड सीको रूपमा हेर्नुपर्छ हाइड्रोलाई भन्ने चाहिँ लाग्यो है त। अनि अलिअलि भएको राम्रो प्रफिटलाई केही पार्सियली भए पनि 30% जति चाहिँ भोलिको दिनमा हाइड्रो पावरमा भएको कम्पनीमा मुनाफा भएकोहरूमा है, अब सबै बढेका छैनन्, बढेका कम्पनी हाइड्रोमा त विदिन सेक्टर रोटेसन छ हो, त्यस कारणले चाहिँ राम्रो मुनाफा भएकोमा भोलिको दिनमा अलिअलि बुकिङतर्फ ध्यान दिने हो कि भन्ने सुझाव रहन्छ। ट्रेडिङमा मेरो कुनै पनि रिकमेन्डेसन अहिलेलाई छैन। फाइनान्स पनि बिस्तारै लिनुपर्छ अब चाहिँ भन्ने मेरो सुझाव हो। अलि फन्डामेन्टल नराम्रा भन्दा पनि अलिकति फन्डामेन्टलले साथ दिएको कम्पनीहरूमा बिस्तारै बिस्तारै लिनुहोस्, एग्रेसिभ लिनु पर्दैन। किन भन्दा फाइनान्स पनि बढ्न थाल्यो भने चाहिँ अलिक ठुलो गतिमा बढ्ने गर्छ र हामी महँगो मूल्यमा पर्छौँ। त्यस कारणले अहिले राम्रो करेक्सन पनि भएको छ, सपोर्टमा आएको छ, 30-40% आफूले टोटल किन्नेको बिस्तारै इजेक्ट यसमा चाहिँ लगानी गर्दाखेरि हुन्छ। अब आजको भोलि रिटर्न नभए पनि अब यो फेरि यो सेक्टर पनि बढ्न थाल्यो भने निकै तेजी गतिले बढ्छ, तपाईँलाई थाहै नै छ। त्यस कारण त्यो बढ्न थाल्छ अथवा कन्फर्मेसन आउँछु र किन्छु भन्नभन्दा पनि टेक्निकल्ली पनि लगभग करेक्सन सकाइसकेको र एउटा राम्रो सपोर्ट जोनमा आइसकेको देखिएको कारणले ट्रेडरहरूले यो सेक्टर त छोड्नेवाला छैनन् होइन। ट्रेडरहरूले त कुनै पनि हालतमा माइक्रो के अरे फाइनेन्समा त कारोबार गरिरहन्छन्। त्यस कारण तपाईँको वाचमा यो सेक्टर रहनुपर्छ। हजुरले अलिकति भनौँ न फन्डामेन्टल कमजोर भन्दा पनि केही फन्डामेन्टल एस्पेक्टहरूले पनि साथ दिएको कम्पनीलाई हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। मैले यो सेक्टरको पनि सेक्टर विश्लेषण गरिदिएको छु, त्यहाँबाट तपाईँलाई चुज गर्न निकै सजिलो हुन्छ। हाम्रो युट्युबमा गएर अनि हाम्रो चाहिँ प्लेलिस्टमा गएर सेक्टर एनालाइसिसमा जानुभयो भने त्यहाँ सबै सेक्टरको विश्लेषण पाउनुहुन्छ, त्यहाँबाट हेर्नुहोस्, तपाईँलाई कम्पनी चुज गर्न सजिलो हुन्छ है। तपाईँलाई म यो नयाँ साथीहरूलाई स्किप गर्नुहोला यदि पहिल्यै जान्नु भएको छ भने। नयाँ साथीहरू यसरी युट्युबमा जानुहोस्, त्यसपछि हजुरले चाहिँ यहाँ हाम्रो च्यानल तपाईँले सर्च गर्न सक्नुहुन्छ, @7stockidea जान्नुभयो भने हाम्रो च्यानल आउँछ। त्यसपछि हजुरले चाहिँ यहाँ भिडियोजमा यहाँ प्लेलिस्टमा क्लिक गर्ने, प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ प्लेलिस्टमा चाहिँ हाम्रो डिफ्रेन्ट प्लेलिस्टहरू छ, news and effect, club house discussion, sector analysis, learn and earn होइन, वाच लिस्ट, जिज्ञासाको प्रतिक्रिया र मार्केट अपडेट भन्ने। यो लर्न एन्ड अर्नमा चाहिँ केही सिक्नुपर्ने खालका भिडियोहरू छ, जस्तो पछिल्लो समय बोनस बापत तिर्नुपर्ने, सूर्यदेव अमीको र एसआरएलआईको कर कसरी तिर्ने भनेर बनाएको छौँ। यो प्लेलिस्टमा चाहिँ सबै सेक्टरको विश्लेषण छ, अहिले पछिल्लो समय लगभग लगभग गरिसकेको छु। यो प्लेलिस्ट चाहिँ तपाईँको लागि निकै महत्त्वपूर्ण हुन्छ है, यसमा गएर तपाईँले कम्पनी चुज गर्न सक्नुहुन्छ। अब यो सेक्टरबाट पनि है लगभग सबै सेक्टरको छ त्यसमा। त्यसै गरी लाइफ न होटल पछि हाइड्रो हुँदै हामी जान्छौँ। अब ट्रेडिङको कुरा गरौँ। ट्रेडिङको कुरा मैले अघि नै गरेँ। फाइनान्स आज सबैभन्दा कम बढ्ने, तर आज त भोल्युम पनि अलिकति बढेको छ। म आशावादी छु अब फाइनान्समा धेरै निराशा नहुनुहोस् भन्ने चाहिँ सुझाव रहन्छ फाइनान्समा पनि है त। सेक्टर वाइज विश्लेषणको पाटो यति रह्यो। केही न्युजहरू हेरौँ। नेपाली पैसा लेख्छ, फराकिलो अङ्कले वृद्धिसहित नेप्से 2700 माथि उक्लियो, यी कारणले सेयर बजारमा देखिँदैछ उत्साह भनेर। लामो समयपछि आइतबार सेयर बजारमा रौनकता आएको छ। यस साता यस दिन नेप्से सूचक 69.80 अङ्कले बढेर 2727.58 अङ्कमा आइपुगेको छ। 12 अर्ब 95 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। सबै समूहका सूचक बढेका छन्। माइक्रो फाइनेन्स समूहमा सबैभन्दा बढी तेजी आएको छ। 9वटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। फराकिलो अङ्कले बढेसँगै नेप्से सूचक सजिलै 2700को मनोवैज्ञानिक बिन्दुमाथि जान सकेको। नेप्से सूचकसहित कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बजारले करेक्सन र साइडवेज हुँदै करिब 6 महिना समय व्यतीत गर्यो। यसबीचमा 3000को तहमा पुगेको नेप्से घटेर 2400को लेभलमा आयो। पछिल्लो समय नेप्से 2780को तहसम्म आए पनि त्यसभन्दा माथि जान सकेन। अब आइतबारबाट पुनः उच्च कारोबार रकमसहित नेप्से पनि फराकिलो अङ्कले बढेको छ। अब नेप्सेले पुनः 2780को लेभललाई पार गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण हुनेछ। त्यसो त समारोहमा हेर्दा सेयर बजारले करिब 3.5 वर्षको बेरिस चक्र पुरा गरिसकेको छ। 3200 पुगेको नेप्से यसबीचमा घटेर 1800को तहसम्म पनि आयो। निकै लामो समय बजार बेरिस ट्रेन्डमा रहेकाले अब यसले क्रमशः बुलिस बाटो समाउने विश्लेषणहरू भइरहेका छन्। यति बेला अधिकांश कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। धेरैजसो सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा समेत सम्पन्न गरिसकेका छन्। सेयरधनीको खातामा धमाधम लाभांश पठाउने क्रम चलिरहेको छ। कम्पनीहरूको दोस्रो त्रैमासका रिपोर्टहरू आइरहेका छन्। यी कुराहरूलाई लगानीकर्ताले अध्ययन गरिसकेको अवस्था छ। लामो समय बजार घट्दा मूल्य पनि निकै सस्तो भएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता र निकै सस्तो ब्याजदर रहेको अवस्था छ। यी सबै कुराहरूले सेयर बजारमा अब सकारात्मक माहौल आउन सक्ने विश्लेषणहरू भइरहेका छन्। नेप्से सूचकसँगै कारोबार रकम समेत बढ्दा बजार बलियो हुँदै गएको अर्थमा बुझ्न सकिन्छ।
कारोबार रकम क्रमशः बढ्दा क्रेताहरू सक्रिय भएको अनुमान लगाउन सकिन्छ। बजारले बुल रन समायो भने होल्ड गर्नेहरूले नै बढी लाभ लिन सक्नेछन्। शेयर बजारमा फराकिलो वृद्धिका लागि लार्ज क्याप तथा फन्डामेन्टल कम्पनीहरूले लिड गर्नुपर्ने जानकारहरू बताउँछन्। सस्तो ब्याजदरका कारण यति बेला आम लगानीकर्ताहरूले कर्जा लिएर शेयर बजारमा प्रवेश गर्ने क्रम समेत बढेको तथ्याङ्कले देखाएको छ। ठूला लगानीकर्ताहरू कर्जा लिएर शेयर बजार प्रवेश गर्ने क्रम अझै बढिरहेको केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले पुष्टि गरेको छ। ठूला तथा संस्थागत लगानीकर्ताहरूको सक्रियता बढ्दा बजारले गति लिन सक्ने अनुमान लगाउन सकिन्छ। तर सार्वजनिक लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो रहेका कम्पनीहरू छानेर योजनाबद्ध ढङ्गले लगानी गर्न सक्ने हो भने जोखिम न्यूनीकरण गर्न सकिन्छ भनेको छ। प्लस ट्रेन्ड अनुसार पनि लगानी गर्ने बानीको विकास गर्नुपर्छ। नेपाली पैसापछि हामी जाँदैछौँ 20 सालमा। नेप्से परिसूचक र कारोबार दुवैमा उच्च वृद्धि, जानकार भन्छन् नयाँ गभर्नरको प्रतीक्षामा लगानीकर्ता। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्छन्, आजको बजार बढ्नुलाई नयाँ आउने गभर्नरको स्वागत र हालका गभर्नरको विदाईको रूपमा लिन सकिन्छ। नयाँ गभर्नर आएसँगै नीतिहरू परिवर्तन हुने कुराले लगानीकर्ता उत्साहित देखिएका छन्। यस्तै बैंकहरूमा भएको पर्याप्त तरलता र बजारको समग्र अवस्था सुधार उन्मुख रहेकाले आज बजारमा उछाल देखिएको रौनियारले बताए। आजको जस्तै उच्च कारोबार आगामी दिनमा पनि भए बजारले बिस्तारै गति लिनेछ उनले भने। अर्का बजार जानकार उपेन्द्र पाठकले पनि नयाँ गभर्नरको प्रतीक्षामा आज बजारमा सकारात्मक प्रभाव परेको बताए। हालका गभर्नरको कार्यकाल समाप्त हुँदैछ, जाँदै जाँदै बजार हालका गभर्नरले नीतिमा परिवर्तन गर्ने वा नयाँ आउने गभर्नरले यस्तो गर्न सक्ने सम्भावनाको बीच आज बजारमा उच्च वृद्धि देखिएको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि बजारलाई सकारात्मक प्रभाव पार्ने कुरा आउन सक्ने उच्च सम्भावना भएकाले बजारमा उत्साह छाएको छ उनले भने। धेरै दिनपछि आज खुलेको बजारमा आज भोल्युम बढेको देखिएको हो र यही आधारमा बढ्दै जाने हो भने पहिलेको रेकर्ड पनि तोड्ने अथवा तोडिने उनले बताएका छन्। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू भए। अब आजको बाइसेलको अवस्था, टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने आज 58 जसले बजारको 12% हिस्सा ओगट्यो त्यसबाट भने बाईभन्दा सेल भोल्युम अलिकतिले भए पनि बढी देखिएको छ। त्यसै गरी अर्को आज छवटा 1 2 3 4 5 6वटाबाट चाहिँ बाई भोल्युम बढी छ टप 10मा भने 4वटाबाट सेलिङ भोल्युम बढी देखिएको छ। सेक्टर रोटेसनमा हेर्दाखेरि आज अर्ली राइजिङ फेजमा चाहिँ ब्याङ्कसम्म देखिन थालेको छ। फाइनान्स पनि त्यो लाइनमा आउन थालेको कारणले अब बिस्तारै बजारको सेन्टिमेन्ट पोजिटिभ नै हो कि भन्ने देखिएको छ। र अर्ली फलिङ स्टेजमा तपाईँले के देख्नुहुन्छ त अहिले हाइड्रो पावर, माइक्रो फाइनेन्सहरू छ। अब यो माइक्रो फाइनेन्सको कतिपय त भर्खर चल्न सुरु गरेका छन् होइन, त्यसमा पनि तपाईँले अल्ट्रा लो क्यापहरू धेरै धेरै माथि पुगेका कम्पनीहरूमा तपाईँ अलर्ट रहनुपर्ने देखिन्छ है। अनि यो विकास ब्याङ्कमा पनि अल्ट्रा लो क्यापहरूमा तपाईँ अलर्ट रहनुहोला, धेरै माथि माथि पुगिसकेको अवस्थामा छन् भने कतिपय भर्खर बढ्न सुरु गरेका छन्। विदिन सेक्टर रोटेसन छ भन्दा हुन्छ। विदिन सेक्टर पनि तपाईँले जस्तो विकास ब्याङ्कमा अनि त्यसपछि गएर हजुरको हाइड्रो पावरमा, माइक्रो फाइनेन्समा विदिन सेक्टर पनि रोटेसन देख्नुहुन्छ। एक किसिमको कम्पनी चल्न छोड्ने अनि अर्को खालको कम्पनी चल्न थाल्ने है, त्यो विशेषतालाई चाहिँ तपाईँले अङ्गीकार गर्नुपर्छ, अँगाल्नुपर्छ। आजको अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने अब अकुमुलेसनमा 72बाट हेरौँ, GRDBL, Sindhu, SAPDBL, CRBL, SPC, TPC, HRL, NRN, SHPC र NLIC देखिन्छ। 58बाट RSPL, SPPL, NRN, NRIC, SALI, NIFRA, त्यसै गरी RSGCL, CLI, Sindhu र एनबिल देखिन्छ। 34बाट NRN, Ruru, Sarvottam, HRL, KMCDB, RIDI, NGPL, Varun, Hurja र NRIC छ। त्यसै गरी 6बाट NRIC, sign, SBPL, त्यसै गरी NLG, TSHL, Shivam, BPCL, Makar, Sarvottam र SAPDBL। त्यसै गरी 44बाट RNLI, NRIC, HRL, SWBBL, RFPL, PPCL, CLI, NMLBBL र HIDCL P अनि रिडी पनि है। 57बाट LSL, SHPC, NRN, Sindhu, NGPL, CHDC, RFPL, MDP, BFC, UNHPL। त्यसै गरी 49बाट HRL, SAPDBL, EDBL, Sindhu, HBL, SPPL, SHL, Sahas, SGIC, अपी। त्यसरी 45बाट SHPC, CHL, SAPDBL, Sindhu, RFPL, sale, NRIC, HRL, Sona र NRM। 42बाट SPPL, Hurja, Hathway, UPCL, HRL, sale, Rawa, Sindhu, Upper, MMKJL। 38 number NRN, SAPDBL, CHDC, HRL, Sindhu, NIFRA, अपी, PFL, CRBL, sale. डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट एनआरएनको डिस्ट्रिब्युसन देखियो, एमइएनको देखियो, एसपिपिएल, आरएसपिएल, तमोर, एनआरआइसी, एनआरएम, एससी, एससी, साहस र सिएलआई।
42बाट एचपिपिएल, हुर्जा, न्यादी, जीसी, सिजिएच, सिन्धु, सर्वोत्तम, एएलआइसिएल, एचआरएल, सोना र सिएलआई। 44बाट सेल, सालिकोको प्रोमोटर, त्यसै गरी आरएचपिएल, एचपिपिएल, सिन्धु, हुर्जा, बिएनएचसी, पिएफएल, एनटिसी र जिबिआइएमई। 4बाट RHPL, रिडी, एचपिसी, सिएचसिएल, बिइडिसी, पिएचसिएल, केएमसिडिबी, एचपिपिएल, एनआइसिए, त्यसै गरी वरुण। 45बाट SHPC, HPPL, HRL, SHL, NRN, SAPDBL, Nyadi, MMKJL, MEN र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। 32बाट SAPDBL, CHDC, HEI, NRN, MKJC, HIDCLP, SPC, SBL, sale र एचपिपिएल। 57बाट एलएसएल, एसएचपिसी, सिएचडिसी, एचआरएल, इबिएल, त्यसै गरी बिडिसी, त्यसै गरी सिएलआई, युपिसिएल, जेएफएल र एचपिपिएल। 34बाट sign, SPC, UPCL, Sindhu, HRL, MDB, CHDC, BDC, रावा र एनयुबिएल। 49बाट HRL, NRIC, RHPL, CHDC, Sindhu, Sahas, Sona, अपी, बिडिसी, एनआरएन। 38बाट Dolti, HPPL, BDC, USHEC, Sindhu, HDHPC, ULBSL, GRDBL, NRIC, UNHPL चाहिँ यो डिस्ट्रिब्युसनमा देखियो है त। यो अकुमुलेसन डिस्ट्रिब्युसनको पार्ट भयो। अब चाहिँ हामी बजारको निष्कर्षतर्फ लाग्यौँ है त। के निष्कर्ष निकाल्न सक्छौँ, आगामी दिनमा कस्तो प्लानिङ गर्दा राम्रो होला भन्ने सन्दर्भमा जाउँ है त। अब बोलिन्जर ब्यान्डलाई स्पष्ट रूपमा अलिक केही समय अगाडिदेखि नै ब्रेक दिएको अवस्था थियो र बोलिन्जर ब्यान्डको माथि माथि नै बजार सस्टेन भइरहेको अवस्थामा थियो। एमएसिडीमा बाई सिग्नल जेनेरेटेड छ, त्यसमा समस्याको कुरो भएन। 50 दिनको मुभिङ एभरेजभन्दा पनि बजार माथितिर लागिसकेको छ। एउटा स्पष्ट रूपमा हामीले एउटा ट्रेन्ड गराउने गरेका थियौँ, त्यो ट्रेन्डलाई चाहिँ बजारले अब यो एकदम माइनर टाइम फ्रेममा पनि त्यो ट्रेन्डलाई ब्रेकआउट दिएको अवस्था छ। तपाईँले सर्ट टर्मको लागि पनि बजार अब पोजिटिभ भयो भनेर बुझ्न सक्नुहुन्छ है। र आजको भोल्युमले पनि बजारमा बायर्सहरू चाहिँ निकै सक्रिय छन् भन्ने कुरा बुझ्न सकिन्छ। र कहिलेकाहीँ करेक्सन आउने बेलातिर पनि तपाईँले ख्याल गर्नुभएको होला, ठुल्ठुलो भोल्युम आउने गर्छ। तर यो चाहिँ कस्तो छ भन्दाखेरि योभन्दा अगाडि बजारले एउटा टप लगाउँदाखेरि कस्तो लेभलमा भोल्युम आएको थियो भन्ने कुरा यदि तपाईँले याद गर्नुभएको छ होला, कमसेकम त्यो लेभलको भोल्युम नआउँदासम्म बजारमा त्यति ठुलो करेक्सनको अपेक्षा मैले खासै गरेको छैन होइन। अब बजारले चाहिँ एक हिसाबले ब्रेकआउट दियो है, मतलब ब्रेकआउट कुन मानेमा 2670 को जुन एउटा रेसिस्टेन्स थियो त्यसलाई पनि दियो, त्यसपछिको 2700लाई पनि एकैचोटि दियो। अब भोलिका दिनमा फेरि रिटेस्ट गर्न आउँछ भने पनि हामीले बाईको लागि नै हेर्नुपर्छ अहिले भन्ने लाग्छ। अब चाहिँ बजारमा सेन्टिमेन्ट पोजिटिभ भएको छ। बजार बढ्नुको कारण अलिकति तत्कालीन गभर्नरको बहिर्गमनको कुरा मैले धेरै पटक यो कुरा रिपिट गरेको छु, छुट्टै भिडियो पनि बनाएको थिएँ होइन। सो यो कुरालाई मैले किन रिपिट गरिरहेको छु भने नेपालको बजारमा यस्ता कुराले बढी प्रभाव पार्छन्। जस्तो विष्णु पौडेल आउँदा 1000 पोइन्ट बढ्यो भने अब अहिलेको गभर्नर गएर नयाँ आउँदाखेरि कमसेकम 200-300 पोइन्ट प्लस हुन्छ भन्ने कुरा चाहिँ गर्न थालेको पनि केही दिन भयो र त्यसपछि पनि 100 अङ्क बढिसकेको छ, जान नपाउँदै जाने कुराले है, गइसकेपछि फेरि केही होला। अब हामी सचेत त हुने हो, कुन लेभलभन्दा तल आयो भने सचेत हुने। यदि फेरि पनि बजारले 2600 अब 2700 भन्दा मुनि क्लोज नहुँदासम्म बजार एकदम पोजिटिभ छ भनेर बुझौँ। 2788 को हडल छ एउटा है, 2788 को एउटा रेसिस्टेन्स लेभल ट्रिपल टप लगाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। 1 2 3 चोटिसम्म त्यहाँबाट रिजेक्सन भएको छ योभन्दा अगाडि बढ्ने प्रयासमा, फेरि बजार त्यहीँ पुग्दैछ। त्यहाँसम्म चाहिँ सरर नै जाने देखियो, राम्रै जाला त्यो लेभलसम्म चाहिँ फेरि पनि होइन, वा बिचमा करेक्सन भएर एकचोटि रिटेस्ट गर्न आयो 2670तिर भने अथवा 2700तिर भने त्यो एउटा राम्रो किन्ने मौका हो है भन्ने लाग्छ मलाई चाहिँ। सो हजुरले चाहिँ अब बाईतिर नै फोकस गर्ने र त्यो भनिरहँदाखेरि कतिपय कम्पनीहरू एकदम सेलिङ पोइन्टमा पुगेका छन्, कतिपय सेक्टरहरूले रेसिस्टेन्स टच गर्दैछन्, धेरै राम्रो बढिरहेका छन् पछिल्लो समय, त्यस्ता कम्पनी पनि च्यापेरै बस्ने भनेको चाहिँ होइन है। मैले तपाईँलाई केही दिन अगाडिदेखि भन्दै आएको थिएँ माइक्रो फाइनेन्सको सम्भावना राम्रो रह्यो, सिफ्ट गर्न सक्छौँ भनेको। आज चाहिँ यदि सही समयमा केही तपाईँले किन्नु भएको थियो भने चाहिँ दुई चारवटा कम्पनीमा भनौँ न तपाईँ खातामा राख्नुभएका हामीले रिकमेन्ड गरेकै केही कम्पनीमा तपाईँले सर्किट खाने बेला थियो है, पाउनुहुन्थ्यो आज। सो लाइफ र नन लाइफको पनि त्यस्तै कुरा गरेको छु। स्टिल आज अलिक कम बढेको छ लाइफ इन्सुरेन्स, भोलिको दिनमा त्यो पोटेन्सियालिटी बढी होला। उसो त मैले पर्फर्मेन्सको हिसाबले लाइफभन्दा नन लाइफकै राम्रो हुन्छ भन्ने लागेको छ मलाई चाहिँ है। नन लाइफको अलिक सप्लाई पनि अलिक कम छ त्यो मानेमा, र तपाईँले धेरै बढेको भन्दा कम बढेको सेक्टर र कम्पनीमा जानुहोस् भन्ने सुझाव हो। र अब ट्रेडको लागि माइक्रो फाइनेन्स ऱ्यापिड देखिन्छ र बिस्तारै एकुमुलेसन गर्नको लागि सबै होइन, अलिकति फन्डामेन्टल राम्रो भएको रोजेर फाइनेन्समा पनि बिस्तारै बिस्तारै लिँदै जाँदा हुन्छ है। फर्किने बेला त्यसमा पनि 50-60 अङ्कले फाइनेन्स कम्पनीहरू पनि फर्किनेछन्।
त्यो दिन पनि फेरि आउनेछ। सो अहिले आजको दिन हेर्दाखेरि बजार एकदमै पोजिटिभ सेन्टिमेन्ट छ भन्दा अतिशयोक्ति भएन। राम्रो प्रफिट जेनेरेट भएकोमा पार्सियली, मतलब बुक पनि गर्ने र सिफ्ट हुने है, भर्खर मोमेन्टम सुरु भएको कम्पनी वा सेक्टरमा सिफ्ट हुनेतर्फ तपाईँ बिस्तारै जाँदा राम्रो हुन्छ। वा विदिन सेक्टर पनि जस्तो हाइड्रो पावरमा कतिपय एकदम डिस्ट्रिब्युट हुन सक्ने सम्भावनाको नजिक छन् भने कतिपय भर्खर ब्लास्ट भएको छन्, भर्खर बाई सिग्नल आइरहेछ, त्यस्तोमा चाहिँ हामी जान सक्छौँ। अर्थात् मैले तपाईँलाई भनेको थिएँ रणनीति परिवर्तन गर्नुपर्ने भनेर यो लेभलमा होइन, यो ब्रेक भयो भने रणनीति परिवर्तन गर्नुपर्छ भनेको थिएँ र त्यो लेभलमा हामी आयौँ, ब्रेक भयो। अब हामी अल्ट्रा लो क्याप जो धेरै धेरै माथि पुगेका छन् तिनीहरूबाट अलिक मिड क्यापतर्फ, अलिकति हाई क्यापतर्फ पनि बिस्तारै सिफ्ट हुनुपर्ने रणनीति लिनु पर्ला अबको बेला भन्ने मेरो सुझाव रहन्छ। र भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजको बसाइबाट फेरि पनि बधाई दिँदै ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।